मेरी बुढीलाई अब राम्रोसँग हिरो नि तपाईँहरूले बनाइदिने हो, अरू कुरो थाहा भएन।
अनि हिरो चाहिँ
हिरो त अब
होइन, उहाँलाई चुज गर्न दिनु न, मलाई लाग्छ बोल्न दिनु न उहाँलाई।
म त सक्दिनँ, म ढ्याङ्ग्रो बजाइराख्नुपर्छ प्लिज है। लुमिजीलाई होइन म बोल्छु नि त, होइन ए भनिदिनुहोस्।
नाइ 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 होइन, नाइ नाइ प्लिज होइन, तपाईँ भन्नु, तपाईँको फिलिङ्स तपाईँले भन्नु, तपाईँले भनेर कहाँ हुन्छ?
ल भन्नु भन्नु बोल्नु। को हाम्रो बुढी?
अर्कालाई प्रपोज गरिदिनु
ए मेरो बुढीलाई
आज एक अर्कालाई प्रपोज गरिदिनुहोस् न।
आज गुरु प्लिज
भन्दा विशेष गरी अर्काको बुढीलाई टाइम दिन्छु भन्नुभएको थियो नि उहाँले, तपाईँले अन्तर्वार्ता दिनुभएको रहेछ कुनै ठाउँमा क्या सुनेको थिएँ, के हो खास त्यो?
बुढी भनिदियो। हामी पैसाको डिमान्ड गर्दैनौँ है, हामी फ्रीमा त खेल्दैन, मेरो बुढीले फ्रीमा खेल्दैन।
फ्रीमा खेलिदिनुहुन्छ लुमिजी? तपाईँ मात्र धेरै बोल्नुभयो के
ए बुढी भन त फ्रीमा खेल्छ त।
फ्रीमा त होइन, स्वर्गीय जयनन्द लामाज्यूको वाइफ है उहाँ चाहिँ। अनिखेर अघि सुट गर्दाखेरि पनि के कस्तो भइरहेको थियो कि आँखाभरि आँसु भएको जस्तो बिचरा बुढाको स्वर सुन्दाखेरि याद आउँदो हो होइन। त्यो देख्दा चाहिँ मेरो चाहिँ आँखै भरिरहेको थियो, आँखाभरि आँसु आइरहेको थियो कि बिचरा।
अहिले पनि
त्यो भ्युज कमाउनलाई है पहिला पहिला त है, नढाँटिकन भन्दै पर्दा सन्चो सात भाँडा जति सकिएछ उहाँको।
हल्का त
कसैले भगवान् परमात्मालाई देख्न सकेको छैन, कसैको जन्म र मरण भन्न सक्ने कुनै माइकलाल पनि छैन, र म स्वयं आफ्नो पनि जन्म र मरण म भन्न सक्दिनँ भने एक दुईजना पत्रकारहरू चाहिँ कुरा लगाइदिने, मेरो विषयमा नचाहि नचाहि कुरा लगाइदिने, घरमा आउने अनि
छिनमै दुख्यो नि।
यहीँ वरिपरि हुनुहुन्छ?
यतैतिर हुनुहुन्छ, फेरि अर्को भिडियो बनाइदिन्छौँ। फेरि हामी त जसरी नै मोबाइलमा आउने बनाइदिन्छौँ। तपाईँहरूले त राम्रो घरबार देख्न चाहनुहुन्न है कसैको पनि, बुढाबुढी टाँसिएर हिँड्ने मन पर्दैन है तपाईँहरूलाई, बङ्का बङ झगडा गरे मनपर्छ है पत्रकारजीहरू भन्दिनँ म।
ए अझै अझै हो, मनले मान्छ।
यो त अब यो फिल्ममा त मैले जसरी पनि मेरो बुढीलाई खेलाउनु थियो। अब तामाङ दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले मेरी बुढीलाई अब राम्रोसँग हिरो नि तपाईँहरूले बनाइदिने हो, अरू कुरो थाहा भएन।
अनि हिरो चाहिँ
हिरो त अब
होइन, उहाँलाई चुज गर्न दिनु न।
म त सक्दिनँ, म ढ्याङ्ग्रो बजाइराख्नुपर्छ प्लिज है। म चाहिँ यो म चाहिँ किन भन्छु भने म चाहिँ अब यसरी म म्युजिक भिडियो खेलेर हिँड्दिनँ। अब मेरो बुढीलाई चाहिँ जसले खेलाए पनि अस्ति भर्खरै एउटा फिल्म एउटा गीत खेलेर थोरै पैसा ल्याएर दिनुभएको थियो, 50 चोटि मागिसक्नुभयो है। त्यो अब उहाँलाई जति दिनु उहाँलाई दिनुहोस् होइन, मलाई चाहिँदैन। अनि राम्रो राम्रो गीतहरूमा खेलाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ अग्रिम।
पैसाको चाहिँ कतिको डिमान्ड गर्नुहुन्छ?
हामी पैसाको डिमान्ड गर्दैनौँ है, हामी फ्रीमा त खेल्दैन, मेरो बुढीले फ्रीमा खेल्दैन।
फ्रीमा खेलिदिनुहुन्छ लुमिजी? तपाईँ मात्र धेरै बोल्नुभयो के?
ए बुढी भन त फ्रीमा खेल्छ त।
फ्रीमा त होइन, तर पनि अब होइन त्यो भन्दिनँ भन्न त।
फेरि नबोल यति हुन्छ भनेर चाहिँ नभन्नु, अलिक बढाएर दिन सक्छन् अरूले, फेरि पछि यो रेटै यति रहेछ भने भनिदिन्छन्। फेरि प्रकाश भुजेलको बुढीको रेट त यति रहेछ फिल्म खेल्यो भनेर फेरि थोरै थोरै रकम देलान्। त्यहाँबाट आएको प्रपर्टी पनि हामी त अपाङ्ग अस्वस्थ होइन, दिनदुखीलाई पशुपतिमा हामी त बाँड्छौँ। त्यही भएर जसले जति बढाएर दिएनु तपाईँको आशीर्वाद होइन भन्दै हो कि होइन भन्दै है। मेरो मनको कुरा के छ तिमीलाई?
श्रीमतीलाई नि बोल्न दिनु न अलिअलि त, थोरै थोरै।
ल भनिदेऊ नि त नि। हस् होइन, उसले बोल्न जान्दैन नि त, ल बोलाउनु नि त, ल अहिले रोइदिनु हुन्छ नि।
थाहा छ हामीलाई। रुने चाहिँ किन नि? तर टिकटकमा चाहिँ धेरै रोइराख्नुहुन्छ है उहाँ, त्यो धेरै दर्शकहरूले।
त्यो भ्युज कमाउनलाई है पहिला पहिला त है, नढाँटिकन भन्दै पर्दा सन्चो सात भाँडा जति सकिएछ उहाँको एकदम पपुलारिटी।
हल्का त होइन, आफ्नो फिलिङ्स पनि सेयर गरिदिन्छ नि त समटाइम त होइन।
पछिल्लो समयमा पपुलारिटी होइन के भन्छ,
तपाईँ बोल्नै दिनुहुन्न, उहाँलाई बोल्न दिनु न भने।
अलिकति मेरी बुढी चाहिँ अब म भन्दा नि भाइरल हुन लागेको छ, पपुलर हुन लागेको छ। मेरो आशीर्वाद छ बुढी, अलिक घोप्टो पर त ठुलो मान्छे बन्नु, हिरो नि सबैलाई फलप खुवाइदिनु, मेरो आशीर्वाद पाइसक्यो।
ल
अहिले आफ्नो फिलिङ्स पनि सेयर गरेको गर्छु कहिलेकाहीँ भन्नुभयो नि, कहिलेकाहीँ चाहिँ के कुराले एकदम धेरै चित्त दुखेर तपाईँ रुनुहुन्छ?
त्यो चित्त दुख्ने भनेको सबैलाई अब समटाइम अब चित्त दुख्ने, समटाइम खुसी हुने होइन, एकछिनमै हाँस्ने, एकछिनमै दुख्ने
एक दुईजना पत्रकारहरू चाहिँ कुरा लगाइदिने, मेरो विषयमा नचाहि नचाहि कुरा लगाइदिने, घरमा आउने अनि यतैतिर हुनुहुन्छ।
यहीँ वरिपरि हुनुहुन्छ?
अनि गुरुआमै चाहिन्छ इन्टरभ्यूमा पनि, गुरुबाउ मात्र हुँदैन, गुरुआमा पनि चाहिन्छ अहिले त।
अहिले तपाईँकै पछाडि बसिराख्नु भएको छ उहाँ।
हुनुहुन्छ। मेन त हाम्रो गोल्डन टिभीका प्रोपाइटर अनुप लिम्बू चाहिँ रातभरि 2 बजीसम्म रातिसम्म कुरेर बस्नुहुन्छ घरमा, चोर बिरालो जसरी, होइन बुढी?
भनेपछि उहाँले नै हो कुरा लाउने?
होइन। त्यस्तो त्यस्तो
कसले लाउँछ भने त? एक दुईजना पत्रकार थियो कि थिएन, नढाँटिकन भन न पहिला।
तपाईँ त्यतिखेर नेपाली नेपाली कुरा नगर्नु न।
ल म त्यही भएर बोल्न सक्दिनँ प्लिज।
त्यही भएर तपाईँ मात्रै बोल्नु भएको हो?
उसलाई बोल्न दियो कि त्यो भने परे, अनि उता जानु तपाईँ मन परेन के बोल्या भन्छ होइन। अब बोलेरै यो ठाउँमा आएको हो त होइन, सबै
ओके, आज गुरु एकदम धेरै ह्यान्डसम देखिनु भएको छ, हुन त ह्यान्डसम नै हुनुहुन्छ होइन।
ल चस्मा लगाइदेऊ त बाबा, एकचोटि लगाइदेऊ त, एकचोटि हेरिहेर न।
अरूले नजर सुन्नु न, होइन सुन्नु न, अरूले नजर लगाउँछ भन्ने डर चाहिँ कतिको लाग्छ तपाईँलाई? त्यो इभिल I भन्छ नि,
पत्रकारज्यू हातमा चाहिँ नछुनु है, बात लाग्ला फेरि तपाईँलाई।
धेरै लाग्छ,
धेरै लाग्छ?
म वास्तविकमा भन्नै पर्दाखेरि म हिरो हो कि होइन त्यति चाहिँ भनिदेऊ न।
धेरै लाग्छ।
मेरो हिरो अरूको थाहा भएन।
अरूको
तपाईँले अघि भन्नुभयो नि हातमा ट्याटु छ नछुनु बात लाग्छ भन्नुभयो नि, श्रीमती र छोराको ट्याटु चाहिँ कहिले हान्ने?
श्रीमती र छोराको ट्याटो त मेरो मुटुको भित्र धड्कनभित्र छ नि, बाहिर देखाउटी त जे पनि हुनसक्छ, सबैको माया छ, बराबरी हुन्छ।
छोराछोरी सबैको
र जतिजनाले यो हेर्दै हुनुहुन्छ, नेपाल तान्त्रिक झाँक्री सङ्घको पनि यसो कहिलेकाहीँ लिइदिइबक्सोस् क्या। हामी चाहिँ अहिले नारायणटारमा सरेका छौँ, पुल नजिकै बिकी हार्डवेयरको छेउमा। अनि 98 43 24 23 45 फोन गरेर आइबक्सोस् सेवा दिनको लागि। अनि 6 गते म पोखरा जाँदैछु होइन सेवा लिनको लागि। तपाईँहरू सेवा दिनको लागि लिनको लागि आउनुहोस्। अब यो फिल्मको कुरा चिलिमको कुरा पछि राख्नुहोस् न। नेपाल तान्त्रिक झाँक्री सङ्घ नेपालको सबैभन्दा उत्कृष्ट र राम्रो, नेपाल सरकारले छाप लाल लाल छाप लाएर चाहिँ हामीलाई अगाडि बढाइसकेको छ।
तपाईँलाई घरमा कतिको टाइम दिनुहुन्छ?
अब कहाँ ट्यामको कुरा सोधिरहेको छ
त्यो टाइमको त उहाँलाई भ्याउनु नै हुन्न।
तपाईँले केही समय भन्नुभएको थियो मलाई भन्दा विशेष गरी अर्काको बुढीलाई टाइम दिन्छु भन्नुभएको थियो नि उहाँले, तपाईँले अन्तर्वार्ता दिनुभएको चाहिँ कुनै ठाउँमा क्या सुनेको थिएँ, के हो खास त्यो?
त बुढी भनिदियो नचाहिएको कुरा गरेर।
त्यस्तो त भनेको थिएन होला मैले,
होइन मैले सुनेको थिएँ त्यतिखेर, कता कता सुनेको थिएँ।
त्यस्तो त भनेको थिएन होला है बरु।
के तिम्रो बुढा अरूलाई ट्याम दिएला जस्तो लाग्छ?
अरूलाई भन्नाले त्यो केटीहरूलाई भन्न खोजेँ होइन, जस दिनदुखी अब आफ्नो काम हुन्छ, सेवा सुविधा दिने होइन, त्यतातिर चाहिँ बिजी हुन्छ भनेको कि फ्यामिलीलाई भन्दा पनि त्यतातिर चाहिँ व्यस्त हुन्छ भनेर।
ढाँट्नुहुन्न, पहिला चाहिँ गर्लफ्रेन्ड थियो होइन बुढी? आयो आयो नहान्न फेरि।
ए भयो के गर्लफ्रेन्ड कुरा चाहिँ नगर्नु न भने।
पहिला चाहिँ थियो, अनि हामीले छोडिदिइसक्यौँ अहिले। अहिले म बुढीसँगै बिहे त छु।
गुरु एउटा कुरो मेरो प्रश्न के रह्यो भने तपाईँले होइन अहिलेसम्म I love you कहिले भन्नु भएन श्रीमतीलाई होइन, तर
हो यस,
तपाईँहरू खालि
आज गीतमा छ कि छैन? आज होइन, आज यो गीतमा के छ अवस्था?
उचालिएको कुरा नगर्नुहोस्। तपाईँहरू I love you भने बुढीलाई बाहिरी मुखले भने हामी भित्र मनले गर्छौँ।
आजको गीतमा के छ अवस्था? आज
आज भन्दिनँ पब्लिकको
हाम्रो
बताइदिनुहोस् न त ल,
अगाडि।
बुढीलाई हामीले जेसुकै गरौँ तपाईँहरूलाई
हाम्रो
आज एकले अर्कालाई
मात्र।
बुढी रे को हाम्रो बुढी?
प्रपोज गरिदिनु न,
ए मेरो बुढीलाई
आज एकले अर्कालाई प्रपोज गरिदिनुहोस् न।
आज गुरु प्लिज, आज चाहिँ पब्लिकको अगाडि त हुन्छ हुन्छ ल हेर्नु है।
त्यस्तो हुँदैन, नचाहेको कुरा नगर्नु, बच्चा जस्तो कुरा।
होइन,
लाजे मर्दो यत्रो मिडियाको अगाडि तपाईँहरूले मलाई के उल्लु बनाएको?
आफ्नो श्रीमतीलाई I love you भन्नु के सानो ठुलो कुरा भयो त नि।
मेरो पनि इज्जत छ नि यार, मेरो पनि मान्छे छ।
होइन अर्काको श्रीमतीलाई भनेको होइन, हामीले आफ्नै श्रीमतीलाई के फरक पर्छ र?
बुढीलाई I love you भन्ने बुढीलाई म कति जाडा मान्छे होइन, मेरी बुढीलाई सधैँखेर I hate you, A I love you
ल ताली ल, आज पहिलोचोटि तपाईँले ल।
भयो।
तपाईँ पनि भनिदिनु न,
ल लभ you to.
अब उत्तरमा उत्तर के? तपाईँको गुरुआमैको उत्तर आएन, उहाँले त I love you भनेर प्रपोज
लभ you भनिसक्नु भयो।
मैले भनिदिइसकेँ।
गर्नुभयो, लभ भन्नुभयो।
अब most welcome, I love you justly only for you,
A justly
A
only for you,
जसले
अब यो एक लाइन गीत गाइदिनु, एक लाइन गाइदिनु आजको एक लाइन, यो
just only for you.
श्रीमतीको लागि है,
ए
विशेष डेलिगेट
यो अहिलेको सुटिङ भइरहेको गीत,
अहिलेको गीतलाई एक लाइन मात्रै।
गीत त थाहा छैन उहाँलाई। अनि
गीतको थाहा छैन भन्दा पनि अब मैले चाहिँ थाहा पाएको अनुसार यो गीतको बोल चाहिँ जैनेन्द्र लामा स्वर्गीय वरिष्ठ कलाकार सङ्गीतकार होइन, PhD लिनुभएको उहाँको गीत हो यो। जन्मे त पनि कर्मलाई दोष होइन, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्किएर आउँछ है कान्छी बैसामा एकचोटि जोस। यो गीतको बोल जैनेन्द्र लामाज्यूले गर्नुभएको। यो गीतलाई सबैले मन पराउ
गीत यति राम्रो छ, तपाईँले टेक खाएको खाइ गरिराख्नु भएको थियो नि, त्यहाँ डाइरेक्टर साहबले गाली गरिराख्नु भएको थियो।
होइन, त्यो खाइरहेको त्यो भाकेको दोष होइन, त्यो मेरो म ढ्याङ्ग्रो बजाउनेलाई कहाँ गयो नचारो हुन्छ त नि। अनि सबैजनाले मन पनि पराउँछन्।
यहाँ एउटा कमेन्ट आएको आइछ गुरु, यो तपाईँ
अनि रातो रिबन पनि आएको छ, फेरि रातो रिबन पनि हिजो मात्र रिलिज भएको छ। अनि कालो चस्मा त अस्ति नै भएको रिलिज, दर्जनौ हाम्रो गीतहरू बनिसकेका छ होइन। अब हेर्दिनँ भन्नेलाई पनि हामी जबरजस्ती हेराउँछौँ फेरि ढुक्क हुनु।
जस्तो तपाईँ झाँक्री पेसामा हुनुहुन्छ,
यो के हो यो आकाशतिर कराएर डिस्टर्ब गरेर
तपाईँले त
रोकिदिनु पर्यो मन्त्रालय।
होइन? मेरो शक्तिले हान्यो भने फिउ
अचेता हानेरै झार्ला जस्तो गर्नुभयो त।
होइन। हामीले के के झार्यौँ अहिलेसम्म, के के हान्यौँ हामीलाई मात्र थाहा छैन।
ल एउटा प्रश्न अन्तिम पनि भइसकेको अवस्था छ, एउटा प्रश्न होइन, जस्तो केही समय अगाडिको कुरा नगरौँ, अब अहिले होइन कमेन्टमा तपाईँको म्याक्सिमम् के देखिरहेको छ भने प्रकाश गुरु झाँक्री हुनुहुन्छ होइन, अब विभिन्न कामहरू पनि गरिराख्नु भएको छ, सामाजिक कार्यमा उत्तिकै सक्रिय हुनुहुन्छ, तर आफ्नो भविष्य चाहिँ किन देखिराख्नु भएको छैन भनेर आम दर्शक श्रोताको यो प्रतिक्रिया रहेको छ, मतलब प्रश्न रहेको छ भनौँ न, यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
जन्म र मरण, जन्म न मरण, न कुनै साधु न कुनै सन्त, कुनै मन्त, कुनै योगी, कुनै तमस्या, कुनै तपगुरु, कुनै जपगुरु, कसैले भगवान परमात्मालाई देख्न सकेको छैन। कसैको जन्म र मरण भन्न सक्ने कुनै माइकलाल पनि छैन। र म स्वयं आफ्नो पनि जन्म र मरण म भन्न सक्दिनँ भने म अरूको भूतकाल, भविष्यकाल, वर्तमानकाल, यी काल भनौँ न, दिन दशा, ग्रह दशा, भूत प्रेत हटाउन सक्छु, टुनामुना लगाउन सक्छु, फाल्न सक्छु। म कसैको मरण र जन्म भन्न सक्दिनँ। मेरो भविष्य हेर्नको लागि मलाई थाहा छ नि के भएको कसो भएको सबै मलाई थाहा छ। तपाईँलाई भनेर मेरो सब तपाईँले गरिदिनुहुन्छ र?
ना मेरो प्रश्न रहेन, दर्शकको प्रश्न रह्यो।
हो दर्शकको प्रश्न त्यो त प्रकाश भुजेलले जानाजानी गरे हुन्छ, त्यो त प्रकाश भुजेलले देखाउटी गरे हुनसक्छ, दर्शकलाई थाहा छ त?
त्यसैले म अरूलाई दुःख परेको दुःखलाई देख्न सक्दिनँ, म आफ्नो दुःख लुकाएर अरूको दुःखमा म साथ दिन सक्ने मान्छे हो। त्यसैले मेरो भविष्य हेर्नुभन्दा अगाडि तपाईँको भविष्य हेर्नुहोस् पत्रकारज्यू।
ओके, जस्तो कतिपय अन्तर्वार्ताहरू धेरै आइसकेका छ नि त, तर लुमिची चाहिँ अलिकति धेरै छिटो भावुक भएको पनि देखिन्छ। अलिक के कुराले चाहिँ छिटो भावुक हुन मन लाग्छ?
अब लुमीजीलाई होइन म बोल्छु नि त, होइन ए
बोल्न दिनु न उहाँलाई। नाइ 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 होइन, नाइ नाइ प्लिज
ल
भनिदिनुहोस्।
होइन, तपाईँ भन्नु, तपाईँको फिलिङ्स तपाईँले भन्नु, तपाईँले भनेर कहाँ हुन्छ?
भन्नु भन्नु बोल्नु। यस्तो हो, छोरी मान्छेहरू भनेको सबैजना त्यस्तै हुने हो, म मात्रै होइन होइन, सबैजना बाहिरबाट हेर्दाखेरि हाँसेर ए रमाउँदै हिँडिरहेको हुन्छ, सबैजना भित्रबाट कमलो नै हुन्छ सबैको मन। छोरी मान्छेको छोरा मान्छेको भन्दा चाहिँ कमलो जस्तो लाग्छ होइन। छोरा मान्छेले आँसु लुकाउन सक्छ तर छोरी मान्छेले सक्दैन होइन। अहिले पनि यो सुटिङ गर्दै क्रममा के मैले के देखेँ भने म एकचोटि चाहिँ आँखै रसाइसकेको थिएँ कि के भयो भने उहाँ जयनन्द, स्वर्गीय जयनन्द लामाज्यूको वाइफ है, उहाँ चाहिँ अनिखेर अघि सुट गर्दाखेरि पनि के कस्तो भइरहेको थियो कि आँखाभरि आँसु भएको जस्तो बिचरा बुढाको स्वर सुन्दाखेरि याद आउँदो हो होइन। त्यो देख्दा चाहिँ मेरो चाहिँ आँखै भरिरहेको थियो, आँखाभरि आँसु आइरहेको थियो कि बिचरा भने जस्तो होइन कि बिचरा।
अहिले पनि आँसु आइरहेछ।
अनि उहाँको ठाउँमा आफूलाई राखेर हेऱ्यो भने त अनि कति गाह्रो हुन्छ त होइन।
नो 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 नो
स्वरै त्यो गीत सुनेर उहाँलाई नाच्न त लाउनु भएको छ, यसरी आँखाभरि चाहिँ आँसु थियो कि बिचरा भनेर।
ठ्याक्कै के याद आउँदो रहेछ तपाईँलाई? ठ्याक्कै
ठ्याक्कै भन्दाखेरि नि त्यो ठाउँमा चाहिँ म भइदिएको भए ला भन्ने जस्तो फिल
आफ्नो जीवन साथी सम्झ।
सकेन सकेन भन्ने फिल।
भइदिएको के, सक्दिनँ थिएँ अनि त्यस्तो भइरहेको थियो। जे होस् छोरी मान्छे हो होइन, सानो सानो कुराले अब त्यो भावुक त भइहाल्छ नि।
यहाँहरू दुईजना हुन त कहिलेकाहीँ सम्बन्धमा खटपट त भइहाल्छ, कहिलेकाहीँ झगडा हुने रिसाउने त भइहाल्छ होइन।
हाम्रो जानी जानी हुन्छ प्रायः जस्तो है।
कसले छिटो फकाउनुहुन्छ?
मैले हो फकाउनु त
गल्ती गर्ने नि उहाँ फकाउने
प्राय गल्ती चाहिँ के कुरामा गर्नुहुन्छ?
गल्ती के कुरामा गर्छ बुढो?
गल्ती। अब म टाइम टेबलमा घरमा आउँदैन भन्छ, को कोसँग बोल्यो भन्छ, खालि शङ्कै शङ्का शङ्कै शङ्का। प्रकाश भुजेल सबै यो राष्ट्रको भुजेल।
शङ्का गर्न दिएन भने त्यहाँ शङ्का पनि हुँदैन नि त, तपाईँले शङ्का गर्ने बाटो दिनुहुन्छ होला।
नचाहेको कुरो नगर्नु नि। तपाईँहरू चाहिँ के अब त्यो आगोमा घिउ थप्न आएको त, कुरा मिलाउनु छैन, उल्टै शङ्का गरे पङ्खा गरे। तपाईँहरूले त राम्रो घरबार देख्न चाहनुहुन्न है कसैको पनि। बुढाबुढी टाँसिएर हिँड्ने मन पर्दैन है तपाईँहरूलाई, बङ्का बङ झगडा गरे मनपर्छ है पत्रकारज्यूहरू।
ए अझै अझै हो
तपाईँहरूलाई पनि म मन्त्री भए बेलामा के भन्छ सुनको माला ल्याएर लगाइदिउँला अर्का।
आज सुनकै कुरा गर्दै गर्दा कानमा कति तोला लाउनु भयो तपाईँहरूले?
यो यताउति गरेर नेपाली लगभग त्यही 3-4 हजारको होला है, 2-3।
दुई तिन सयको
सुनभन्दा कम छैन, हराइमा डर छैन।
एकदमै एकदमै यो सुटिङले कथाले बताएर लगाएको त्यस्तो अमूल्य चिज होइन।
तर प्रकाश गुरु जस्तो मान्छेले यो यस्तो लाउँदै गर्दा नि सुहाउँदैन भन्छन् होला दर्शकले त।
यहाँ सुन्नुहोस् न, जन्मजातै सुहाउँछ या सुहाउँदैन त्यो परकर्ममा लेखेर आएको छैटौँ दिनको भाग हो। अब हजुरलाई सुहाएन होला, अरूलाई नराम्रो लाग्ला, मेरो लागि चाहिँ यो अमूल्य चिज हो, अमूल्य हिरा।
आज गीतको विषयमा के भन्नुहुन्छ अन्तिममा?
गीतको विषयमा देश विदेश स्वदेशबाट सबैजनाले हेर्ने नहेर्ने सबैजनाले हामी दुईजनाको गीत हेरेन भने फेरि अर्को भिडियो बनाइदिन्छौँ। फेरि हामी त जसरी नै मोबाइलमा आउने बनाइदिन्छौँ। यो गीतमा टिकटक बनाउनु, तपाईँहरू लाइक कमेन्ट सेयर गर्नुहोस्, माया गर्नुहोस्, मिठो कमेन्ट गर्नुहोस्, त्यसको प्रति उत्तर हामी दिउँला। सक्दो यही हप्तामा आउँछ यो गीत होइन। अनि मेरी बुढी फेरि फिल्म सुटिङ, अब फेरि फिल्मको अफर छ उहाँलाई, अहिले नै बुक भइसक्नु भएको छ 2-3टामा त। हेरौँ समय र परिस्थितिले मेरी बुढीलाई पनि चर्चित कलाकारको रूपमा तपाईँहरूले देख्न पाउनुहुन्छ।
हो।
त्यस अब अहिले चाहिँ त्यही हप्तामा एउटा जस्तो सुट भइरहेछ होइन। त्यस अब आफूले भनेको छैन होला ममा केही कुराहरू, ट्यालेन्टहरू अझै पनि कति कुरामा इम्प्रुभ गर्न बाँकी नै छ होला, तर जस आफूले सक्दो बेस्ट दिने हो होइन। जस अझै गरिरहेकै छु, अझै राम्रो राम्रो प्रोजेक्टमा काम गर्न पाऊँ होइन, अफर आओस् भनेर यही भन्छु। जस अहिले चाहिँ
मैले आशीर्वाद दिएको छु, ल आऊ त अलि र स्याबास। ल
हिजो भर्खरै अनि रेशमा
फेरि तिमी फिल्ममा आउँछ चाँडै, ल अलि र ट्याक्क, ल आशीर्वाद दिएपछि सकियो।